यदि तपाईँले इपिएस आइडी लगइन गर्ने क्रममा तपाईँले 5 पटकभन्दा बढी रङ पासवर्ड राखेर लगइन गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको अकाउन्ट चाहिँ ब्लक हुन्छ, अर्थात् तपाईँको इपिएस आइडी ब्लक हुन्छ। र तपाईँको त्यस्तो ब्लक भएको अकाउन्टलाई तपाईँले कसरी रिकभर गर्ने त? रिकभर गर्नको लागि एकदमै सजिलो तरिकाले त गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले फेरि अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। अकाउन्ट क्रिएट गर्दा भने तपाईँको इमेल आइडी चाहिँ पहिला जुन ब्लक भएको अकाउन्टमा पनि युज गर्नुभएको इमेल आइडी नराखेर तपाईँले अर्कै इमेल आइडी राख्नुपर्ने हुन्छ र तपाईँको युजर नेम पहिला जुन राख्नुभएको थियो त्यो नराखेर अर्कै नयाँ युजर नेम राखेर तपाईँले अकाउन्ट क्रिएट गर्नुभयो भने इजिली तपाईँको अकाउन्ट चाहिँ रिकभर हुन्छ। र तपाईँले आफ्नो पासपोर्ट नम्बर र इपिएस नम्बर राख्दाखेरि भने तपाईँले आफ्नो पहिला जुन राख्नुभएको थियो अर्थात् तपाईँको डिटेलहरू तपाईँको डकुमेन्टमा जे छ त्यही राख्नुपर्ने हुन्छ। र तपाईँलाई अकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने भन्ने बारेमा थाहा छैन भने यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँ गएर तपाईँले कसरी अकाउन्ट क्रिएट गर्ने भन्ने बारेमा तपाईँले जान्न सक्नुहुनेछ त्यो भिडियो हेरिसकेपछि। र तपाईँले आफ्नो इमेल आइडी र युजर नेमलाई चेन्ज गरेर तपाईँले सजिलैसँग तपाईँको ब्लक भएको अकाउन्टलाई रिकभर गर्न सक्नुहुनेछ। सो साथीहरू, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ पर्सनल रूपमा जोडिन चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा फेसबुक र इन्स्टाग्रामको लिङ्क राखिदिएको छु, त्यहाँ गएर तपाईँले पर्सनल रूपमा पनि जोडिन सक्नुहुनेछ।